यसमा हामी तयार छौँ नि, हैन? हामीले प्रत्येक व्यक्तिले यो कोरोना भाइरस मलाई लाग्न दिँदैन, म यसबाट सुरक्षित हुन्छु। सबैभन्दा ठुलो हामीले ध्यान केमा दिएका छौँ भन्दाखेरि बोर्डर लकडाउनलाई दिएका छौँ। दोस्रो विश्वयुद्धको भन्दा अहिले डबल ट्रिपल पैसा चाहिँ खर्च भइसक्यो, घाटा भइसक्यो संसारलाई, तर लकडाउन गरेर बसिरहेको छ। किन? प्रहरीलाई साथ दिन्छौँ, प्रहरीको साथी म भएर काम गर्छौँ भन्ने मैले तपाईँहरूसँग ठुलो आशा र विश्वास लिएको छु। वडाका आदरणीय अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, प्रहरी निरीक्षकज्यू, सम्पूर्ण प्रहरी साथीहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, अध्यक्षज्यू होइन, अध्यक्षज्यू लगायत प्रहरीको साथी म कार्यक्रममा आएका छैनौँ। यसको विशेष प्रयोजन छ। अब यो माइकको अभावको कारणले मैले यहाँबाट यहाँहरूलाई भने। सबभन्दा पहिला हामी अहिले कुन स्थितिमा छौँ भन्ने कुरा हामीहरूले थाहा पाउनु पर्यो। यदि हामीले यो कुरा रियलाइज गरिरहेका छैनौँ भने हामी विवेकशील मान्छे हौँ भन्नुको कुनै अर्थ छैन। सबैभन्दा मूर्ख मान्छे हामी हौँ। हाम्रो जीवनकालमा न यस्तो घटना हामीले कहिले भोगेका थियौँ, सायद न भविष्यमा भोग्ने थियौँ। सरकार आफैले लकडाउन गरेको छ। हिजो राजनीतिक आन्दोलनकर्ताले बाटो बन्द भन्ने गर्थे, हिजो हामीले जनयुद्ध देख्यौँ, हिजो हामीले भूकम्प देख्यौँ, हिजो हामीले बाढी पहिरो देख्यौँ। तर अहिलेको अवस्थामा जे भोगिरहेछौँ हामी, हामीले मात्रै होइन, यो सारा संसारले हामीले अहिले यस्तो अवस्था भोगिरहेछौँ कि हाम्रो जीवन कहाँनिर समाप्त हुन्छ भन्ने हामीलाई थाहा छैन। र अर्को कुरा के हो भन्दाखेरि हाम्रा जति पनि विचार थिए, सोच थिए, हाम्रा घमण्ड थिए, हाम्रा अहङ्कार थिए, हामीले प्लेन बनायौँ, हामीले मोबाइल बनायौँ, हामीले गाडी बनायौँ, हामीले विज्ञान बनायौँ, हामीले जे जति भन्थ्यौँ एउटा सानो भाइरसले हाम्रो सारा घमण्डलाई चकनाचुर बनाइदिएको छ। यो यस्तो विषम अवस्था परिस्थितिमा हामी अहिले उभिएका छौँ र यो विषम परिस्थितिमा अहिले हामीले गर्नुपर्ने, यदि हामी चेतनशील मान्छे हौँ, यदि हामी यो समाजमा हाम्रो केही भूमिका छ, यदि हामी आफूलाई सर्वश्रेष्ठ प्राणी मान्छौँ भने यतिखेर हामीले दुई नदिँदैन। प्रत्येक व्यक्तिले यो कोरोना भाइरस मलाई लाग्न दिँदैन, म यसबाट सुरक्षित हुन्छु। त्यो सुरक्षित हुनको लागि म जुनसुकै उपाय अवलम्बन गर्नुपर्छ त्यो अवलम्बन गर्छु। चाहे त्यो सेनिटाइजर लाउने होस्, चाहे मास्क लगाउने होस्, चाहे दूरी कायम गर्ने होस्, चाहे लकडाउनमा बस्ने होस्, म त्यो सबै उपाय गर्छु र यो भाइरस म लिँदिनँ। एक दोस्रो सङ्कल्प भनेको यदि यो भाइरस मलाई लागिहाल्यो भने पनि म यो भाइरस मेरो श्रीमतीलाई लाग्न दिन्न, मेरो बच्चालाई लाग्न दिन्न, मेरो आमालाई लाग्न दिन्न, मेरो बुवालाई लाग्न दिन्न, मेरो समाजलाई लाग्न दिन्न। एउटा म आफूलाई लाग्न दिन्न, अर्को मलाई लागिहाल्यो भने पनि मबाट अर्कोमा सर्न दिन्न। यो दुईटा सङ्कल्प अहिले सारा विश्वका मानव जातिले गर्नुपर्ने, हरेकले गर्नुपर्ने सङ्कल्प हो। अब यो भाइरस कहाँबाट आउन सक्छ र के हुन सक्छ भनेर हेऱ्यौँ भने यो हाम्रो आफ्नो उपज होइन, नेपालमा उत्पत्ति भएको भाइरस होइन, यो कतैबाट आएको हो। र यदि यो कतैबाट आएको हो भने हामीसँग दुईटा बोर्डरहरू छ। चाइनाको बोर्डरबाट यो भाइरस आउन सक्ने सम्भावना बहुत कम छ, किन भन्दाखेरि बाटोघाटो नै छैन, मान्छे आउने सम्भावना कम छ। अब हाम्रो फोकस अहिले दक्षिणतिरबाट हामीसँग 63-64 किलोमिटर ओपन बोर्डर छ, खुला बोर्डर छ र त्यहाँबाट यो भाइरस छिर्न सक्छ। त्यसकारण अहिले मोरङ जिल्लाले, किन मोरङ जिल्लाको कुरा भएको हुनाले सबैभन्दा ठुलो हामीले ध्यान केमा दिएका छौँ भन्दाखेरि बोर्डर लकडाउनलाई दिएका छौँ। र बोर्डरमा लकडाउन गर्नको लागि अहिले नेपाल प्रहरीको 33वटा र सशस्त्र प्रहरीको 37वटा, 33 र 37 गरेर 70वटा पोस्टहरू, चेक पोइन्टहरू हामीले बोर्डरमा खडा गरेका छौँ। यो 70वटा चेक पोइन्टको अलावा तपाईँहरूको जस्तै प्रहरीको साथी म लेखिएका 200 जनाहरू बोर्डरमा खटिनु भएको छ, ताकि भारतबाट कुनै पनि सङ्क्रमित व्यक्ति हामी कहाँ नआओस्, नछिरोस्, त्यहाँबाट अनाधिकृत मान्छे प्रवेश नगरोस्। कसैलाई आउनै पर्छ भने पनि वो प्रोसेसमा आओस्, उसलाई चेक गरियोस्, क्वारेन्टाइनमा राखियोस्, उसमा छैन भन्ने ग्यारेन्टी गरिसकेपछि मात्रै हामीले उसलाई चाहिँ आफ्नो घरमा प्रवेश गरौँ भनेर हामी एकातिर एउटा बोर्डरमा लागिरहेका छौँ भने दोस्रो भनेको हामी इन केस, किन भाइरस हो, ओपन बोर्डर छ, कोही मान्छे छिरिहाल्यो भने त्यो अवस्थाबाट आफू कसरी जोगिने भन्दाखेरि आफू लकडाउनमा बस्ने, आफू लकडाउनमा बस्ने, आफ्नो परिवारलाई लकडाउनमा राख्ने, आफ्नो वडालाई लकडाउनमा राख्ने काममा हामी लागिरहेछौँ। त्यसकारण यहाँहरूले देखिराख्नु भएको छ, यत्रो दोस्रो विश्वयुद्धको भन्दा अहिले डबल ट्रिपल पैसा चाहिँ खर्च भइसक्यो, घाटा भइसक्यो संसारलाई, तर लकडाउन गरेर बसिरहेछ। किन भन्दाखेरि आज बाँचियो भने भोलिको दिनमा हामी जे पनि पैसा कमाउन सक्छौँ, अर्को चिज गर्न सक्छौँ। यतिखेर पसल खोल्न पाएन भनेर भयङ्कर ठुलो लफडा भइरहेछ, मान्छेहरूलाई पसल खोल्नु परिरहेछ र मान्छेहरूलाई पसल जानु परिरहेछ। यतिखेर खाना भनेको बाँच्नको लागि हो। यतिखेर कुनै स्वादको लागि, मनोरञ्जनको लागि, भोज भतेरको लागि खाना जरुरी छैन। मान्छे हाम्रो संस्कारमा त हामी व्रत बस्ने मान्छे हौँ। जाउलो खाएर केही दिन बाँच्न सक्छौँ, नुन भात खाएर केही दिन बाँच्न सक्छौँ। यो जीवन रह्यो भने भोज भतेर गर्ने, खाने, आफ्ना मन लागेका कुराहरू गर्ने जति पनि हामीसँग अवसर हुन सक्छ। त्यसकारण यतिखेर खोल्ने होइन कि बन्दमा कसरी हामी बस्ने, अति आवश्यक नभई बाहिर ननिस्केपछि खतमै हुन्छ, जिन्दगी नै खतम हुन्छ भन्ने अवस्थामा बाहेक हामीले यो लकडाउनलाई कार्यान्वयन गर्नुपर्ने अवस्था छ। त्यसकारण हामीले भने मैले एउटा बाहिर लकडाउन, एउटा भित्र लकडाउन। तर प्रवृत्ति हेर्नुहोस् त मान्छेको कस्तो छ। पुलिसको गाडी आयो, घुर्र घरभित्र पस्या छ, फेरि गयो हा हा गर्दै बाहिर निस्क्या छ। डरै छैन मान्छेलाई, फिलिङै छैन, रियलाइजेसनै छैन। 12 जना भइसक्यो अहिले। अस्तिसम्म हामी के भनिरहेको थियौँ, विदेशबाट आएको मान्छेसँग मात्रै यो छ, हाम्रो नेपालमा छैन भन्थ्यौँ। अहिले भित्रै भेटिसक्यो र अहिले भर्खरै यो चाहिँ वीरगन्जको केसले अर्को 2 जना आइडेन्टिफाई भइरहेको अवस्था छ। बोर्डर इलाकामा छौँ, जतिखेर पनि हामी कहाँ यो सङ्कट आइपुग्न सक्छ। र अब अहिले सबैभन्दा बढी कसले गरिरहेछ काम भन्दा, को जोखिममा छ भन्दाखेरि एउटा चाहिँ स्वास्थ्यकर्मी। को स्वास्थ्यकर्मी? जसले कोरोनाको पेसेन्टलाई हेर्नुपर्छ, ज्वरो आएको मान्छेलाई, ती स्वास्थ्यकर्मीहरू सबैभन्दा जोखिममा छन्। दोस्रो जोखिममा को छ? सबैलाई लकडाउन हो भनेको छ, अनि आफू चाहिँ बाटोमा को हिँडेको छ भन्दाखेरि सुरक्षाकर्मी। प्रहरी भन्नाले यहाँ प्रहरीको साथी म भनेको सबै सुरक्षाकर्मीको साथी हो, खालि यो नेपाल प्रहरीको मात्रै होइन, यहाँ सशस्त्र प्रहरी पनि छ, सेना पनि छ। हामी सबै सुरक्षाकर्मीहरू अहिले सबैलाई तपाईँहरूको जीवन रक्षाको लागि तपाईँहरूलाई भित्र बस्नुहोस् भनेर हामी बाहिर खडा छौँ। हामी आफै कति जोखिममा छौँ त्यो बुझ्नुहोस्। सेवा प्रदायकहरू अहिले धरेन्द्र सर हुनुहुन्छ, वडाको हाम्रो अध्यक्षज्यू सदस्यज्यूहरू हुनुहुन्छ, राहत बाँड्नु परेको छ, हामी सब निस्किरहेछौँ बाहिर। जो जो निस्किनै पर्नेछ उहाँहरू निस्किरहेछौँ भन्नाले रिस्कमा भएको मान्छेहरू यति किन गरिरहेछौँ त भन्दाखेरि हामीले आफू बाँच्नलाई र आफ्नो समाज बाँच्नको लागि। मान्नुहोस् भोलि ठुलो महामारी फैल्यो, घर घरमा बिरामी भए पनि लास्टमा फेरि सुरक्षाकर्मी त्यहाँ पुग्नै पर्छ कुनै पनि हालतमा। सुरक्षाकर्मीको प्रकृति प्रवृत्ति नै यस्तो प्रकारको छ। त्यो भएकोले अब किन त अब प्रहरीको साथी म भनेर भन्नुहुन्छ भने अहिले एकजना प्रहरी बराबर 532 जना भन्दा बढीलाई हेर्नु परिरहेछ हामीले एकजनाको भागमा। अघि पछिको भइदिएको भए, चोरीको भइदिएको भए, अर्को घटनाको भइदिएको भए ठिक छ, हामी यसरी हेर्न सक्थ्यौँ भन्थ्यौँ। अहिले प्रत्येक व्यक्तिको ज्यान जोगाउनु पर्नेछ र प्रत्येक व्यक्तिबाट अर्कोमा नसरोस्, प्रत्येक व्यक्ति बचोस् भन्ने हाम्रो ध्यान सबै त्यतातिर केन्द्रित भएको हुनाले हामीले प्रहरीको सङ्ख्याले मात्रै पुग्दैन। र हामीले 2039 सालदेखि नै समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याइरहेका छौँ र आजसम्मको समुदाय प्रहरी साझेदारीको सबैभन्दा उत्कृष्ट नमुनाको रूपमा यो प्रहरीको साथीको म फिल्डमा कार्यान्वयन हुँदैछ। जस्तै 3 नम्बरको साथीहरूले अहिले भर्खरै म एकदमै खुसी लाग्यो भन्दै हुनुहुन्छ कि उहाँहरू अनवरत रूपमा यसमा लागिराख्नु भएको छ यो काममा आफसे आफ। त्यो भएकोले अहिलेको यो प्रहरीले जुन अरूमा कोरोना भाइरस नआओस् र नलगोस् भन्ने जुन नीति प्रहरीले मात्रै होइन, यो नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले, हामी सबै मानव जातिले, हरेक घर घरको हरेक व्यक्तिले, सानो ठुलो बुढा बच्चा सबैले जुन यो कोरोनाबाट बच्नको लागि हामीले जुन काम गरिरहेका छौँ, यो काममा प्रहरीले एक्लै मात्रै नभ्याउने भएकोले कमसेकम हामीले अब यो प्रत्येक वडामा 10 जना गर्दैछौँ। हामीले 100 हामीसँग 59 वडाहरू छ जिल्लाभरिमा, 159 वडामा 10-10 जना भनेको हाम्रो 1600 जनाको त अहिले नै नेटवर्क बनिसकेको अवस्था छ। हामी यसलाई बढाउन सक्छौँ। यो टी-सर्टहरू यसै गरी स्थानीय निकायले सहयोग गरेर यो गरेर हामी यहाँ ल्याइरहेछौँ। यहाँहरूलाई आवश्यकता अनुसार अब यहाँको स्थानीय तहले बनाएर यसलाई प्रयोग गर्न सकिन्छ। त्यो उद्देश्यले गर्दाखेरि समुदाय प्रहरी साझेदारी कार्यक्रमको फिल्डमा हुने उत्कृष्ट उदाहरणको रूपमा, उत्कृष्ट नमुनाको रूपमा हामीले प्रहरीको साथी म कार्यक्रमलाई ल्याएका छौँ र मलाई एकदमै खुसी छ। तपाईँहरूलाई बधाई दिन चाहन्छु कि यहाँहरू वडाबाट सिलेक्ट हुनुभएको छ र अब यहाँहरूले दुई तीनवटा कुराहरू बुझ्न बहुत जरुरी छ। हिजो एउटा प्रहरीले हेलमेट नलगाएर बाटोमा मोटरसाइकल गुडाएपछि हामी के भन्थ्यौँ? प्रहरी भएर ऊ हेर आफै हेलमेट नलगाएर हिँडेको छ, देशभरि न्युज, देशभरि हल्ला। अब तपाईँहरूको छातीमा पनि प्रहरी लेखिएको छ, प्रहरीको साथी म भनेर लेख्नु भएको छ।
तपाईहरुले गरेको एउटा सानो मिस्टेक पनि के हुन्छ भन्दाखेरि यसै गरी ए प्रहरीको साथी म त यस्तो गर्दो रहेछ, यो त खतम रहेछ, यो त बेकार कार्यक्रम ल्याएर रहेछ भन्ने हुन्छ। त्यसकारण पहिलो कुरा चाहिँ हामी अनुशासित हुनेछौँ। हामीले प्रहरीको मूल्य मान्यता जो हो, भ्यालु जो हो, अनुशासन जो हो, त्यो तपाईहरुले पनि कायम गर्नुहुनेछ। र तपाईहरुले प्रहरीको अलिकति अंश बोक्नु भएको छ आजबाट, र तपाईहरु प्रहरीको अङ्ग बन्नु भएको छ। प्रहरी आफैमा सेवा हो, व्यक्ति मात्रै नसोच्नु होला। त्यसकारण तपाईहरुले यसको नर्म्स फलो गर्नुहुनेछ। यदि यो फलो गर्नु भएन भने यहाँ तपाईहरु को को प्रति जिम्मेवार हुनुहुन्छ भने तपाई प्रत्येक वडामा हुनुहुन्छ, त्यसकारण वडाको प्रतिनिधिसँग तपाईहरुको जिम्मेवारी छ। यहाँको इन्सपेक्टर साहब जो चाहिँ उर्लाबारी अन्तर्गत तपाईहरु उहाँको कार्यक्षेत्रभित्र हुनुहुन्छ, उहाँसँग कनेक्सनमा तपाईहरुले काम गर्नुहुन्छ। त्यसपछि जिल्ला प्रहरी कार्यालयसँग काम गर्नुहुन्छ। त्यसकारण यो तिनटैले यदि तपाईहरुको मिस्टेकको स्थिति भयो भने हामी यो टी सर्ट तपाईहरुबाट फुकालेर लिन्छौँ। तपाईहरुले हामी आफै छापेर लाउँछु त भन्दै हुनुहुन्छ, तपाईहरुले छापेर लाउनु भयो भने पनि तपाईहरुको टोटल रेकर्ड चाहिँ यो कार्यालयमा हुनुपर्छ। तपाईहरुको नाम, ठेगाना, थर, बुवाको नामदेखि लिएर सारा कुराहरू यहाँ रहन्छ। किनभने यो कार्यक्रम यतिमा मात्रै सीमित छैन। अहिले हामीले कोरोनाको महासङ्कटमा भएको कारणले अहिले हामीहरू पुरा फोकस कोरोनामा उसमा छ। र भोलि यदि यो कोरोनाबाट हामी सेफ निस्क्यौँ र निस्किन्छौँ भन्ने हामीलाई विश्वास छ, किन भन्दाखेरि हामी यसरी वडा वडामा जुट्दैछौँ आफूलाई बचाउनलाई। कति जिम्मेवार छौँ भन्ने अलिकति रियलाइज गर्नुभयो, तपाईँहरूको भूमिका कति महत्त्वपूर्ण छ भन्ने बुझ्नुभयो। हरेक वडालाई हामीले बचाउन सक्यौँ भने, हरेक घरलाई हामीले बचाउन सक्यौँ भने, भोलि तपाईँको वडा ठुलो छ, 10 जनाले पुग्दैन भने तपाईँहरू 20 जना बनाउनुहोस्, 5-5 जनाको 4वटा टिम बनाउनुहोस्, 4 ठाउँमा हेर्नुहोस्। अहिले हामीले राहत वितरणलाई हेऱ्यौँ, राहत वितरण कति भद्रगोल भयो भनेर आइरहेछ मिडियाहरूमा, ए भिड भएको छ, डिस्टेन्सिङ मेन्टेन गरेन भन्ने कुरा आइरहेछ। किन भयो त यो भन्दाखेरि हामीले प्लानिङ गर्न सकेनौँ कि पहिला टोकन दिने हो कि नाम खोज्नै 3 घन्टा लागेको छ मान्छेको, पहिल्यै उसलाई एउटा चिट दिदियो भने तिम्रो नाम यति नम्बरमा छ, कसरी कमसेकम भिड गरेर यो कुरा गर्न सक्थ्यौँ। त्यसको उदाहरण अब हामी अर्कोमा कसरी देखाउन सक्छौँ? यसमा तपाईँहरूको कति भूमिका हुन्छ आफ्नो वडामा। र यदि हामी नर्मल अवस्थामा जान सक्ने स्थिति भयो भने हामी यो 1590वटा जुन भन्दैछौँ अहिले प्रत्येक वडामा 10 जना, यसको एउटा सम्मेलन गर्छौँ। प्रहरीको साथी म लेखेको टी सर्ट लगाएर 1600 जना हामी मान्छेहरू, स्थानीय वडाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, मेयर साहबहरू, गाविस यो गाउँपालिका अध्यक्षहरू, उपाध्यक्षहरू लगायत हामी सबै एक ठाउँमा जम्मा हुन्छौँ। काठमाडौँबाट समेत हामी मान्छे ल्याउन सक्छौँ, आइजी साहब आउन सक्नुहुन्छ र एउटा ठुलो बृहत कार्यक्रम गर्न सक्छौँ। त्यो कार्यक्रम के को लागि भन्दाखेरि यदि हामी नर्मल कन्डिसनमा गयौँ भने त्यसपछि हाम्रो भूमिका के हुन्छ त? यो बाटोमा कतिजना मर्छन् दिनमा, विचार गर्नुहोस् त। अहिले यो लकडाउन भएर हो, नभए दिनमा 3 जना 4 जना नमरेको दिनै हुँदैन। यो लगाएर हामीले बाटोमा 4 ठाउँमा मात्रै चेक जाँचमा प्रहरीसँग बस्दियौँ भने हामी कति एक्सिडेन्ट घटाउन सक्छौँ। हाम्रा गाउँघरमा कति चाहिने चोरीका घटना भइरहेछन्। राति प्रहरीसँग मिलेर हामीले गस्ती गऱ्यौँ आफ्नो गाउँको सुरक्षाको लागि, वडाको सुरक्षाको लागि भने हामी त्यहाँ कति सुरक्षा कायम गर्न सक्छौँ। त्यसै गरी लागु औषधको समस्या हेर्नुहोस् त, यस्तो लकडाउनमा पनि अस्ति भर्खर हामीले चाहिने ब्राउन सुगर समातिरहेछौँ, ट्याब्लेटहरू समातिरहेछौँ, हाम्रो सबै पुस्तै नष्ट हुने स्थितिमा छ। त्यो ठाउँमा हामीहरूको भूमिका के हुन्छ? त्यसकारण त्यसपछि पनि हामी कसरी जोडिराख्छौँ भनेर यसमा लागिराख्छौँ। त्यो भएको हुनाले अहिले कोरोनामा फोकस हुन्छौँ, यसबाट सही स्थितिमा गयो भने, हामी नर्मल अवस्थामा गयो भने फेरि यसलाई अगाडि लैजाने कुरामा जान्छौँ। यसको प्रपोजल मैले बनाउँदैछु र यो प्रपोजल हामी प्रदेशलाई पनि दिन्छौँ। र यहाँहरूले अर्को एउटा खुसी मान्नुपर्ने कुरा के छ भन्दाखेरि 77 जिल्लामा यो नमुना कार्यक्रम बन्न जान्छ। अब हेर्नुहोस् यस किसिमको जनसहभागिता, किन अहिलेसम्म हामीले सामुदायिक प्रहरी भन्यौँ, भाषण गऱ्यौँ, हिँड्यौँ अथवा कति जनचेतना जगायौँ, आफ्नो ठाउँमा छ। तर यसरी फिल्डमै उभिएर प्रहरीको साथी भएर काम गर्ने भनेको यो चाहिँ पहिलो पटक हुन्छ। र यो 77 जिल्लामा हामीले नमुना बनाएर देखाउनु छ, जो कि हाम्रो यहाँबाट सिकेर अर्को जिल्लाहरूले पनि यस किसिमको कामहरू गरोस्। त्यति हिम्मत राख्छौँ कि राख्दैनौँ हामी? र त्यही भएर यो अत्यन्तै महत्त्वपूर्ण छ। यो तपाईँहरूले नसोच्नु होला कि आज एसपी साहब आउनुभयो या प्रशासनबाट आउनुभयो, उद्योगबाट आउनुभयो अनि राहतमा टी सर्ट बाँडेको होइन। यो तपाईँहरूलाई अधिकार बाँडेको हो, प्रहरीको अङ्ग बनाएको हो। त्यसकारण तपाईँहरूले जहिले पनि प्रहरीसँग एट्याच भएर काम गर्नुहुनेछ। आफू मन लागि तपाईँहरूले गर्नुहुने छैन, सुझाव दिनुहुनेछ। यो प्रहरी ठिक छैन भने यसलाई ठिक बनाउनु हुनेछ। किन भन्दाखेरि यो प्रहरी तपाईँहरूको प्रहरी हो, यहाँ इन्सपेक्टर साहबको कार्यालय होइन, यो यहाँको जनताको कार्यालय हो।
जनताको प्रहरी कार्यालय हो, नागरिकको प्रहरी कार्यालय हो। नागरिकको समस्या पर्छ, त्यसकारण यो अफिस यहाँ छ। त्यसकारण यो अफिस मेरो हो भन्ने धारणा हामी सबैले राख्नु पर्यो र प्रहरीको साथी म भएर यसलाई उदाहरणको रूपमा हामीले प्रस्तुत गर्न सक्यौँ भने यो देशव्यापी कार्यक्रमको रूपमा जान्छ। र छिट्टै आज मात्रै हामीले सुन्दर रैचामा, बेलबारीमा, पथरीमा, अहिले उर्लाबारीमा, अब यहाँ त तपाईँहरू 50 जना मात्रै हुनुहुन्छ, त्यहाँ त 200-250 साथीहरू हुनुहुन्थ्यो, अहिले यहाँ पनि 170 जना हुनुहुन्थ्यो। अब यसपछि म लेटाङ जाँदैछु, लेटाङमा पनि साथीहरू हुनुहुन्छ। रङ्गेलीमा 250 जना, 330 जना भइसक्यो रङ्गेलीमा। र यो जिल्लाभरिमा यसरी चाहिँ नै हामी देखिँदैछौँ। तपाईँहरूलाई अब म लास्टमा के अनुरोध गर्छु भन्दाखेरि तपाईँ यहाँ त यहाँको वडा अध्यक्षज्यू, यहाँको इन्सपेक्टर साहब यो कार्यालयसँग जोडिनु भएको छ, यहाँको प्रशासनसँग जोडिनु भएको छ, झरेन्द्र सर यहीँ हुनुहुन्छ। भोलि उहाँले पनि यो गतिविधि ठिक भयो भएन भनेर हेरिराख्नुहुन्छ। उहाँले ठिक भएन एसपी साहब भनेर एउटा फोन गर्नुभयो भने मैले कार्यक्रमै क्यान्सल गर्नुपर्ने अवस्था पनि आउँछ। किन भन्दाखेरि हामी राम्रोको लागि गर्दैछौँ, नराम्रोको लागि गर्दैछैनौँ। त्यसकारण हामी गलत उदाहरण देखाउने छैनौँ। यो टी सर्ट लगाएर गलत उदाहरण देखाउने छैनौँ। तर हामी जिल्लाको कनेक्सनमा कसरी बस्छौँ भन्दाखेरि हामी सामाजिक सञ्जालको माध्यमबाट बस्छौँ। त्यसको लागि तपाईँहरू सबैजना फेसबुक चलाउनुहुन्छ, कृपया आजै तपाईँहरूले के गर्नुहोला भने जिल्ला प्रहरी कार्यालय मोरङ भनेर चाहिँ तपाईँहरूले सर्च गर्नुहोस्, त्यो पेज आउँछ, त्यसलाई लाइक गर्नुहोस्। अनि त्यहाँभित्र अर्को पेज आउँछ, त्यो चाहिँ फ्रेन्ड्स अफ पुलिस, प्रहरीको साथी म भन्ने कार्यक्रमको छुट्टै हामीले पेज बनाएका छौँ। त्यसलाई लाइक गरेर तपाईँ त्यहाँ एट्याच हुनुहोस्। र तपाईँहरूले जति पनि कामहरू गर्नुहुन्छ, राम्रो उदाहरणीय काम गर्नुहुन्छ, त्यसको फोटोहरू, त्यसको क्याप्सनहरू त्यसमा हाल्नुहोस्, ताकि देखियोस् प्रहरीको साथी म भन्ने कार्यक्रम कसरी भइरहेछ त भन्ने कुरा, र अरू वडाहरूले, अरू ठाउँहरूले कसरी गरिरहेछन् भन्ने पनि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुनेछ। र हाम्रो एउटा हिम्मत कसरी बढ्दै जानेछ भन्दाखेरि सुरक्षा निकायहरूसँग पब्लिक युवाहरू कसरी जोडिनु भएको छ भन्ने कुरा देखिँदै जानेछ। त्यो भयो भने हामी कनेक्सन हुन्छौँ। यो गर्न नबिर्सिनु होला, राम्रो उदाहरणहरू त्यसमा पोस्ट गर्दै जानु होला। र यहाँको तपाईँहरूलाई परिचालन चाहिँ यहाँको इन्सपेक्टर साहबले गर्नुहुनेछ, वडाको जनप्रतिनिधिज्यूहरूले गर्नुहुनेछ। त्यो अनुसार तपाईँहरूले मन लगाएर, अझै पनि तपाईँहरूलाई यदि कन्फ्युजन छ, होइन म यसमा त सक्दिनँ भन्ने जस्तो लाग्छ भने तपाईँहरू हात उठाएर जान सक्नुहुन्छ। तर तपाईँहरू स्वेच्छाले आउनु भएको छ, त्यो भएर पक्कै सक्नुहुन्छ। हामी सँगै मिलेर यो कोरोनाको यस्तो यो जुन अहिले सन्तास छ, यसबाट हामी आफू बच्नेछौँ, आफ्नो परिवारलाई बचाउनेछौँ र हाम्रो समाजलाई, हाम्रो ओडालाई बचाउनेछौँ, हाम्रो नगरलाई बचाउनेछौँ र हाम्रो देशलाई बचाउनेछौँ। यसमा हामी तयार छौँ नि, होइन? ल, मैले यति भने यहाँहरूलाई, यति भनेर भन्दै अब यहाँहरूलाई यस्तो अहिले लकडाउनको अवस्थामा पनि वास्तवमा यसैको लागि छौँ। त्यसकारण यो जमघट हाम्रो लागि ठिक जमघट हो, यसमा कुनै खराबी छैन। डिस्टेन्स मेन्टेन गरेका छौँ, यो सबै ठाउँमा हामीले कायम गराउँ र यसरी हामी काम गर्दै गयौँ भने हामीले अवश्य पनि पोजिटिभ रिजल्ट दिन्छौँ। तपाईँहरूलाई अहिले कुनै हामीले कुनै सेवा सुविधा दिने हामीसँग कुनै अवस्था छैन। तथापि मैले भने भोलि गएर यो कार्यक्रमलाई एक्सटेन्सिभ रूपमा लानु पर्यो भने एउटा प्रपोजल मैले प्रदेश मन्त्रालयमा पेश गर्छु। त्यहाँबाट केही कुराहरू आयो भने राम्रा कुराहरू, सुविधाका कुराहरू पनि केही उल्लेख गरौँला। जस्तै सानो कुरा भनौँ न, एउटा टेलिफोन गर्नलाई एउटा रिचार्ज कार्ड हाल्न सकियो भने पनि हामीले आफ्नो सूचनाहरू आदान प्रदान गर्न सक्छौँ। यस्तो केही गर्न सक्ने अवस्था भयो भने त्यसको बारेमा पनि सोचौँला। तर अहिले चाहिँ यहाँहरूले निस्वार्थ भावले यो लकडाउनको अवधिभर र यो कोरोनाको त्रास भइन्जेल हामी यसैमा फोकस भएर प्रहरीलाई साथ दिन्छौँ, प्रहरीको साथी म भएर काम गर्छौँ भन्ने मैले तपाईँहरूसँग ठुलो आशा र विश्वास लिएको छु। र यसका साथै मैले यहाँहरूलाई जति कुरा भने यहाँहरूले मनन गर्नुहुनेछ, हाम्रो जिल्लाको नेटवर्कमा यहाँहरू आउने हुनेछ भन्दै पुनः यहाँहरूलाई धेरै धेरै बधाई दिँदै, विशेष गरी जनप्रतिनिधिज्यू झरेन्द्र सर, उद्योग वाणिज्य सङ्घका यहाँका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू र मेरा सहकर्मी साथीहरू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद। अर्को हुन्छ उद्योग सङ्गठनबाट छोड्न दिँदैन। प्रत्येक व्यक्तिले यो कोरोना भाइरस मलाई लाग्न दिँदैन, म यसबाट सुरक्षित हुन्छु। त्यो सुरक्षित हुनको लागि म जुनसुकै उपाय अवलम्बन गर्नुपर्छ त्यो अवलम्बन गर्छु। चाहे त्यो सेनिटाइजर लाउने होस्, चाहे मास्क लगाउने होस्, चाहे दूरी कायम गर्ने होस्, चाहे लकडाउनमा बस्ने होस्, म त्यो सबै उपाय गर्छु र यो भाइरस म लिँदिनँ। एक दोस्रो सङ्कल्प भनेको यदि यो भाइरस मलाई लागिहाल्यो भने पनि म यो भाइरस मेरो श्रीमतीलाई लाग्न दिन्न, मेरो बच्चालाई लाग्न दिन्न, मेरो आमालाई लाग्न दिन्न, मेरो बुवालाई लाग्न दिन्न, मेरो समाजलाई लाग्न दिन्न।
एउटा म आफूलाई लाग्न दिन्न, अर्को मलाई लागिहाल्यो भने पनि मबाट अर्कोमा सर्न दिन्न। यो दुईटा सङ्कल्प अहिले सारा विश्वका मानव जातिले गर्नुपर्ने, हरेकले गर्नुपर्ने सङ्कल्प हो। अब यो भाइरस कहाँबाट आउन सक्छ र के हुन सक्छ भनेर हेऱ्यौँ भने यो हाम्रो आफ्नो उपज होइन, नेपालमा उत्पत्ति भएको भाइरस होइन, यो कतैबाट आएको हो। र यदि यो कतैबाट आएको हो भने हामीसँग दुईटा बोर्डरहरू छ। चाइनाको बोर्डरबाट यो भाइरस आउन सक्ने सम्भावना बहुत कम छ, किन भन्दाखेरि बाटोघाटो नै छैन, मान्छे आउने सम्भावना कम छ। अब हाम्रो फोकस अहिले दक्षिणतिरबाट हामीसँग 63-64 किलोमिटर ओपन बोर्डर छ, खुला बोर्डर छ र त्यहाँबाट यो भाइरस छिर्न सक्छ। त्यसकारण अहिले मोरङ जिल्लाले, किन मोरङ जिल्लाको कुरा भएको हुनाले सबैभन्दा ठुलो हामीले ध्यान केमा दिएका छौँ भन्दाखेरि बोर्डर लकडाउनलाई दिएका छौँ। र बोर्डरमा लकडाउन गर्नको लागि अहिले नेपाल प्रहरीको 33वटा र सशस्त्र प्रहरीको 37वटा, 33 र 37 गरेर 70वटा पोस्टहरू, चेक पोइन्टहरू हामीले बोर्डरमा खडा गरेका छौँ। यो 70वटा चेक पोइन्टको अलावा तपाईँहरूको जस्तै प्रहरीको साथी म लेखिएका 200 जनाहरू बोर्डरमा खटिनु भएको छ, ताकि भारतबाट कुनै पनि सङ्क्रमित व्यक्ति हामी कहाँ नआओस्, नछिरोस्, त्यहाँबाट अनाधिकृत मान्छे प्रवेश नगरोस्, कसैलाई आउनै पर्छ भने पनि वो प्रोसेसमा आओस्, उसलाई चेक गरियोस्, क्वारेन्टाइनमा राखियोस्, उसमा छैन भन्ने ग्यारेन्टी गरिसकेपछि मात्रै हामीले उसलाई चाहिँ आफ्नो घरमा प्रवेश गरौँ भनेर हामी एकातिर एउटा बोर्डरमा लागिरहेका छौँ भने दोस्रो भनेको हामी इन केस, किन भाइरस हो, ओपन बोर्डर छ, कोही मान्छे छिरिहाल्यो भने त्यो अवस्थाबाट आफू कसरी जोगिने भन्दाखेरि आफू लकडाउनमा बस्ने, आफू लकडाउनमा बस्ने, आफ्नो परिवारलाई लकडाउनमा राख्ने, आफ्नो वडालाई लकडाउनमा राख्ने काममा हामी लागिरहेछौँ। त्यसकारण यहाँहरूले देखिराख्नु भएको छ, यत्रो दोस्रो विश्वयुद्धको भन्दा अहिले डबल ट्रिपल पैसा चाहिँ खर्च भइसक्यो, घाटा भइसक्यो संसारलाई, तर लकडाउन गरेर बसिरहेछ। किन भन्दाखेरि आज बाँचियो भने भोलिको दिनमा हामी जे पनि पैसा कमाउन सक्छौँ, अर्को चिज गर्न सक्छौँ। यतिखेर पसल खोल्न पाएन भनेर भयङ्कर ठुलो लफडा भइरहेछ, मान्छेहरूलाई पसल खोल्नु परिरहेछ र मान्छेहरूलाई पसल जानु परिरहेछ। यतिखेर खाना भनेको बाँच्नको लागि हो, यतिखेर कुनै स्वादको लागि, मनोरञ्जनको लागि, भोज भतेरको लागि खाना जरुरी छैन। मान्छे हाम्रो संस्कारमा त हामी व्रत बस्ने मान्छे हौँ, जाउलो खाएर केही दिन बाँच्न सक्छौँ, नुन भात खाएर केही दिन बाँच्न सक्छौँ। यो जीवन रह्यो भने भोज भतेर गर्ने, खाने, आफ्ना मन लागेका कुराहरू गर्ने जति पनि हामीसँग अवसर हुन सक्छ। त्यसकारण यतिखेर खोल्ने होइन कि बन्दमा कसरी हामी बस्ने, अति आवश्यक नभई बाहिर ननिस्केपछि खतमै हुन्छ, जिन्दगी नै खतम हुन्छ भन्ने अवस्थामा बाहेक हामीले यो लकडाउनलाई कार्यान्वयन गर्नुपर्ने अवस्था छ। त्यसकारण हामीले भने मैले एउटा बाहिर लकडाउन, एउटा भित्र लकडाउन। तर प्रवृत्ति हेर्नुहोस् त मान्छेको कस्तो छ, पुलिसको गाडी आयो घुर्र घरभित्र पस्या छ, फेरि गयो हा हा गर्दै बाहिर निस्क्या छ, डरै छैन मान्छेलाई, फिलिङै छैन, रियलाइजेसनै छैन। 12 जना भइसक्यो अहिले। अस्तिसम्म हामी के भनिरहेको थियौँ, विदेशबाट आएको मान्छेसँग मात्रै यो छ, हाम्रो नेपालमा छैन भन्थ्यौँ, अहिले भित्रै भेटिसक्यो। र अहिले भर्खरै यो चाहिँ वीरगन्जको केसले अर्को 2 जना आइडेन्टिफाई भइरहेको अवस्था छ। बोर्डर इलाकामा छौँ, जतिखेर पनि हामी कहाँ यो सङ्कट आइपुग्न सक्छ। र अब अहिले सबैभन्दा बढी कसले गरिरहेछ काम भन्दा, को जोखिममा छ भन्दाखेरि एउटा चाहिँ स्वास्थ्यकर्मी। को स्वास्थ्यकर्मी? जसले कोरोनाको पेसेन्टलाई हेर्नुपर्छ, ज्वरो आएको मान्छेलाई, ती स्वास्थ्यकर्मीहरू सबैभन्दा जोखिममा छन्। दोस्रो जोखिममा को छ? सबैलाई लकडाउन हो भनेको छ, अनि आफू चाहिँ बाटोमा को हिँडेको छ भन्दाखेरि सुरक्षाकर्मी। प्रहरी भन्नाले यहाँ प्रहरीको साथी म भनेको सबै सुरक्षाकर्मीको साथी हो, खालि यो नेपाल प्रहरीको मात्रै होइन, यहाँ सशस्त्र प्रहरी पनि छ, सेना पनि छ। हामी सबै सुरक्षाकर्मीहरू अहिले सबैलाई तपाईँहरूको जीवन रक्षाको लागि तपाईँहरूलाई भित्र बस्नुहोस् भनेर हामी बाहिर खडा छौँ। हामी आफै कति जोखिममा छौँ त्यो बुझ्नुहोस्। सेवा प्रदायकहरू अहिले धरेन्द्र सर हुनुहुन्छ, वडाको हाम्रो अध्यक्षज्यू सदस्यज्यूहरू हुनुहुन्छ, राहत बाँड्नु परेको छ, हामी सब निस्किरहेछौँ बाहिर, जो जो निस्किनै पर्नेछ उहाँहरू निस्किरहेछौँ भन्नाले रिस्कमा भएको मान्छेहरू यति किन गरिरहेछौँ त भन्दाखेरि हामीले आफू बाँच्नलाई र आफ्नो समाज बाँच्नको लागि। मान्नुहोस् भोलि ठुलो महामारी फैल्यो, घर घरमा बिरामी भए पनि लास्टमा फेरि सुरक्षाकर्मी त्यहाँ पुग्नै पर्छ कुनै पनि हालतमा। सुरक्षाकर्मीको प्रकृति प्रवृत्ति नै यस्तो प्रकारको छ। त्यो भएकोले अब किन त अब प्रहरीको साथी म भनेर भन्नुहुन्छ भने अहिले एकजना प्रहरी बराबर 532 जनाभन्दा बढीलाई हेर्नु परिरहेछ हामीले एकजनाको भागमा। अघि पछिको भइदिएको भए, चोरीको भइदिएको भए, अर्को घटनाको भइदिएको भए ठिक छ, हामी यसरी हेर्न सक्थ्यौँ भन्थ्यौँ। अहिले प्रत्येक व्यक्तिको ज्यान जोगाउनु पर्नेछ र प्रत्येक व्यक्तिबाट अर्कोमा नसरोस्, प्रत्येक व्यक्ति बचोस् भन्ने हाम्रो ध्यान सबै त्यतातिर केन्द्रित भएको हुनाले हामीले प्रहरीको सङ्ख्याले मात्रै पुग्दैन।
र हामीले 2039 सालदेखि नै समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याइरहेका छौँ र आजसम्मको समुदाय प्रहरी साझेदारीको सबैभन्दा उत्कृष्ट नमुनाको रूपमा यो प्रहरीको साथीको म फिल्डमा कार्यान्वयन हुँदैछ। जस्तै 3 नम्बरको साथीहरूले अहिले भर्खरै म एकदमै खुसी लाग्यो भन्दै हुनुहुन्छ कि उहाँहरू अनवरत रूपमा यसमा लागिराख्नु भएको छ यो काममा आपसे आप। त्यो भएकोले अहिलेको यो प्रहरीले जुन अरूमा कोरोना भाइरस नआओस् र नलगोस् भन्ने जुन नीति प्रहरीले मात्रै होइन, यो नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले, हामी सबै मानव जातिले, हरेक घर घरको हरेक व्यक्तिले, सानो ठुलो बुढा बच्चा सबैले जुन यो कोरोनाबाट बच्नको लागि हामीले जुन काम गरिरहेका छौँ, यो काममा प्रहरीले एक्लै मात्रै नभ्याउने भएकोले कमसेकम हामीले अब यो प्रत्येक वडामा 10 जना गर्दैछौँ। हामीले 100, हामीसँग 59 वडाहरू छ जिल्लाभरिमा, 159 वडामा 10-10 जना भनेको हाम्रो 1600 जनाको त अहिले नै नेटवर्क बनिसकेको अवस्था छ। हामी यसलाई बढाउन सक्छौँ। यो टी सर्टहरू यसै गरी स्थानीय निकायले सहयोग गरेर यो गरेर हामी यहाँ ल्याइरहेछौँ। यहाँहरूलाई आवश्यकता अनुसार अब यहाँको स्थानीय तहले बनाएर यसलाई प्रयोग गर्न सकिन्छ। त्यो उद्देश्यले गर्दाखेरि समुदाय प्रहरी साझेदारी कार्यक्रमको फिल्डमा हुने उत्कृष्ट उदाहरणको रूपमा, उत्कृष्ट नमुनाको रूपमा हामीले प्रहरीको साथी म कार्यक्रमलाई ल्याएका छौँ र मलाई एकदमै खुसी छ। तपाईँहरूलाई बधाई दिन चाहन्छु कि यहाँहरू वडाबाट सिलेक्ट हुनुभएको छ र अब यहाँहरूले दुई तीनवटा कुराहरू बुझ्न बहुत जरुरी छ। हिजो एउटा प्रहरीले हेलमेट नलगाएर बाटोमा मोटरसाइकल गुडाएपछि हामी के भन्थ्यौँ? प्रहरी भएर ऊ हेर आफै हेलमेट नलगाएर हिँडेको छ, देशभरि न्युज, देशभरि हल्ला। अब तपाईँहरूको छातीमा पनि प्रहरी लेखिएको छ, प्रहरीको साथी म भनेर लेख्नु भएको छ। तपाईँहरूले गरेको एउटा सानो मिस्टेक पनि के हुन्छ भन्दाखेरि यसै गरी ए प्रहरीको साथी म त यस्तो गर्दो रहेछ, यो त खतम रहेछ, यो त बेकार कार्यक्रम ल्याएर रहेछ भन्ने हुन्छ। त्यसकारण पहिलो कुरा चाहिँ हामी अनुशासित हुनेछौँ। हामीले प्रहरीको मूल्य मान्यता जो हो, भ्यालु जो हो, अनुशासन जो हो, त्यो तपाईँहरूले पनि कायम गर्नुहुनेछ र तपाईँहरूले प्रहरीको अलिकति अंश बोक्नु भएको छ आजबाट र तपाईँहरू प्रहरीको अङ्ग बन्नु भएको छ। प्रहरी आफैमा सेवा हो, व्यक्ति मात्रै नछोड्नु सोच्नु होला। त्यसकारण तपाईँहरूले यसको नर्म्स फलो गर्नुहुनेछ। यदि यो फलो गर्नु भएन भने यहाँ तपाईँहरू को को प्रति जिम्मेवार हुनुहुन्छ भने तपाईँ प्रत्येक वडामा हुनुहुन्छ, त्यसकारण वडाको प्रतिनिधिसँग तपाईँहरूको जिम्मेवारी छ। यहाँको इन्सपेक्टर साहब जो चाहिँ उर्लाबारी अन्तर्गत तपाईँहरू उहाँको कार्यक्षेत्रभित्र हुनुहुन्छ, उहाँसँग कनेक्सनमा तपाईँहरूले काम गर्नुहुन्छ, त्यसपछि जिल्ला प्रहरी कार्यालयसँग काम गर्नुहुन्छ। त्यसकारण यो तिनटैले यदि तपाईँहरूको मिस्टेकको स्थिति भयो भने हामी यो टी सर्ट तपाईँहरूबाट फुकालेर लिन्छौँ। तपाईँहरूले हामी आफै छापेर लाउँछु त भन्दै हुनुहुन्छ, तपाईँहरूले छापेर लाउनु भयो भने पनि तपाईँहरूको टोटल रेकर्ड चाहिँ यो कार्यालयमा हुनुपर्छ। तपाईँहरूको नाम, ठेगाना, थर, बुवाको नामदेखि लिएर सारा कुराहरू यहाँ रहन्छ। किनभने यो कार्यक्रम यतिमा मात्रै सीमित छैन। अहिले हामीले कोरोनाको महासङ्कटमा भएको कारणले अहिले हामीहरू पुरा फोकस कोरोनामा कोष उसमा छ र भोलि यदि यो कोरोनाबाट हामी सेफ निस्क्यौँ र निस्किन्छौँ भन्ने हामीलाई विश्वास छ, किन भन्दाखेरि हामी यसरी वडा वडामा जुट्दैछौँ आफूलाई बचाउनलाई। कति जिम्मेवार छौँ भन्ने अलिकति रियलाइज गर्नुभयो, तपाईँहरूको भूमिका कति महत्त्वपूर्ण छ भन्ने बुझ्नुभयो। हरेक वडालाई हामीले बचाउन सक्यौँ भने, हरेक घरलाई हामीले बचाउन सक्यौँ भने, भोलि तपाईँको वडा ठुलो छ, 10 जनाले पुग्दैन भने तपाईँहरू 20 जना बनाउनुहोस्, 5-5 जनाको 4वटा टिम बनाउनुहोस्, 4 ठाउँमा हेर्नुहोस्। अहिले हामीले राहत वितरणलाई हेऱ्यौँ, राहत वितरण कति भद्रगोल भयो भनेर आइरहेछ मिडियाहरूमा, ए भिड भएको छ, डिस्टेन्सिङ मेन्टेन गरेन भन्ने कुरा आइरहेछ। किन भयो त यो भन्दाखेरि हामीले प्लानिङ गर्न सकेनौँ कि पहिला टोकन दिने हो कि नाम खोज्नै 3 घन्टा लागेको छ मान्छेको, पहिल्यै उसलाई एउटा चिट दिदियो भने तिम्रो नाम यति नम्बरमा छ, कसरी कमसेकम भिड गरेर यो कुरा गर्न सक्थ्यौँ। त्यसको उदाहरण अब हामी अर्कोमा कसरी देखाउन सक्छौँ, यसमा तपाईँहरूको कति भूमिका हुन्छ आफ्नो वडामा। र यदि हामी नर्मल अवस्थामा जान सक्ने स्थिति भयो भने हामी यो 1590वटा जुन भन्दैछौँ अहिले प्रत्येक वडामा 10 जना, यसको एउटा सम्मेलन गर्छौँ। प्रहरीको साथी म लेखेको टी सर्ट लगाएर 1600 जना हामी मान्छेहरू, स्थानीय वडाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, मेयर साहबहरू, गाविस यो गाउँपालिका अध्यक्षहरू, उपाध्यक्षहरू लगायत हामी सबै एक ठाउँमा जम्मा हुन्छौँ। काठमाडौँबाट समेत हामी मान्छे ल्याउन सक्छौँ, आइजी साहब आउन सक्नुहुन्छ र एउटा ठुलो बृहत कार्यक्रम गर्न सक्छौँ। त्यो कार्यक्रम के को लागि भन्दाखेरि यदि हामी नर्मल कन्डिसनमा गयौँ भने त्यसपछि हाम्रो भूमिका के हुन्छ त? यो बाटोमा कतिजना मर्छन् दिनमा, विचार गर्नुहोस् त। अहिले यो लकडाउन भएर हो, नभए दिनमा 3 जना 4 जना नमरेको दिनै हुँदैन। यो लगाएर हामीले बाटोमा 4 ठाउँमा मात्रै चेक जाँचमा प्रहरीसँग बस्दियौँ भने हामी कति एक्सिडेन्ट घटाउन सक्छौँ।
हाम्रा गाउँघरमा कति चाहिँ चोरीका घटना भइरहेछन्। राति प्रहरीसँग मिलेर हामीले गस्ती गऱ्यौँ आफ्नो गाउँको सुरक्षाको लागि, वडाको सुरक्षाको लागि भने हामी त्यहाँ कति सुरक्षा कायम गर्न सक्छौँ। त्यसै गरी लागु औषधको समस्या हेर्नुहोस् त, यस्तो लकडाउनमा पनि अस्ति भर्खर हामीले चाहिँ ब्राउन सुगर समातिरहेछौँ, ट्याब्लेटहरू समातिरहेछौँ, हाम्रो सबै पुस्तै नष्ट हुने स्थितिमा छ। त्यो ठाउँमा हामीहरूको भूमिका के हुन्छ? त्यसकारण त्यसपछि पनि हामी कसरी जोडिराख्छौँ भनेर यसमा लागिराख्छौँ। त्यो भएको हुनाले अहिले कोरोनामा फोकस हुन्छौँ, यसबाट सही स्थितिमा गयो भने, हामी नर्मल अवस्थामा गयो भने फेरि यसलाई अगाडि लैजाने कुरामा जान्छौँ। यसको प्रपोजल मैले बनाउँदैछु र यो प्रपोजल हामी प्रदेशलाई पनि दिन्छौँ। र यहाँहरूले अर्को एउटा खुसी मान्नुपर्ने कुरा के छ भन्दाखेरि 77 जिल्लामा यो नमुना कार्यक्रम बन्न जान्छ। अब हेर्नुहोस्, यस किसिमको जनसहभागिता, किन अहिलेसम्म हामीले सामुदायिक प्रहरी भन्यौँ, भाषण गऱ्यौँ, हिँड्यौँ अथवा कति जनचेतना जगायौँ, आफ्नो ठाउँमा छ। तर यसरी फिल्डमै उभिएर प्रहरीको साथी भएर काम गर्ने भनेको यो चाहिँ पहिलो पटक हुन्छ। र यो 77 जिल्लामा हामीले नमुना बनाएर देखाउनु छ, जो कि हाम्रो यहाँबाट सिकेर अर्को जिल्लाहरूले पनि यस किसिमको कामहरू गरोस्। त्यति हिम्मत राख्छौँ कि राख्दैनौँ हामी? र त्यही भएर यो अत्यन्तै महत्त्वपूर्ण छ। यो तपाईँहरूले नसोच्नु होला कि आज एसपी साहब आउनुभयो, यहाँ प्रशासनबाट आउनुभयो, उद्योगबाट आउनुभयो अनि राहतमा टी सर्ट बाँडेको होइन। यो तपाईँहरूलाई अधिकार बाँडेको हो, प्रहरीको अङ्ग बनाएको हो। त्यसकारण तपाईँहरूले जहिले पनि प्रहरीसँग एट्याच भएर काम गर्नुहुनेछ, आफू मन लागि तपाईँहरूले गर्नुहुने छैन।
हाम्रो छ त आएको छैन।
ठिकै रहेछ, सानो साइज।
ल यहाँ अर्को वडा अध्यक्षज्यू हुनुहुन्छ, अर्को वडाको। ल यो उहाँलाई लगाउनु
यो हस्तान्तरण यहाँ सरले गरिदिनुहुन्छ नि त।
होइन, ठिक छ, ठिक छ, हजुरले दिए पनि हुन्छ।
लिनु।
अब कता भएन,
यहाँ वार्ड नम्बर 6।
ल अर्को ल्याऊ, अर्को ल्याऊ। त्यहाँ बढी भएको चाहिँ यता फिर्ता दिनुहोस् है।
तर यो कलर ठिक भएन, मैले भनिसकेको त 10वटा भेस्ट राख्नु भनेर।
किशोर पनि लाइनमा लाग न।
ठुलो सानो भन्दा आपसमा साटौँ न, सानोलाई ठुलो, ठुलोलाई सानो।
चेन्ज गर्दा हुन्छ।
उता पता चेन्ज गर्दा हुन्छ।
मुख्य कुरो भनेको यो भेस्ट लाएर हलो जोत्न पाइएन है।
6 नम्बर।
सर, यता 7 नम्बरलाई।
यता 6 पनि बाँकी छ।
छलाई दिनु।
वडा अध्यक्ष चिन्तामणि पौडेल दाई।
अनि दिउनु भइहाल्छ। 7 नम्बर, यो 7, यो 6मा ल,
एकछिन ल सर, एउटा
यो 7 यी दिनु सर सबै। अब
अब सातलाई दिउँ, सातलाई।
10जना।
10जना भनेर तिमी पनि लिन त।
अन्त सामुदायिक
सबैलाई बाँड्नु। त्यो 10वटा चाहियो होला नि त, होइन सर? होइन सर, 10 जोड दिनु।
आएकै छैन मेरो।
7को 7को एउटा
ल सातको कदम, सातको ल।
7 नम्बरलाई यो गरौँ।
खै ए सुभाष सर, यो 7 7 यहाँ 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 हो, यता सर।
वडा सदस्य आउनुभएको छ त। आफू मरेर भए पनि जनता बचाउन चाहन्छ। एकछिन एउटा फोटो त राम्रो अब।
राष्ट्रपतिको फोटो राम्रो।
मास्क पनि बाँडिदिउँ ल।